चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आइगयो ओल्क्याको दिन, गैजान लाग्यो बर्खा, रैबार लैजा गाउँ बस्तीमा चिलिमका सर्का। ओल्को दिनु मान्यजनलाई माया पिरम साटी, बाँच्यौं भनी ओल्क्या मान्नु दुःख संकट बाटी। बर्खाइ पड्डा दुःख संकट नाना ठुला रोग, एकअर्कामा माया पिरम आशिष रे ढोग। बरिखा कालको बासो संकट है बाँची, ओल्क्या मान्ना हाँसी खुसी देवी देउता साँची। सबैसँग ढोकाभीटी काजबारका बेला, एकै खला हाँसी रमाई मौजौ हुना भेला। सम्राई लाग्दी काजबारखी प्यारा इजा बाकी, स्वागत अद्दु चेली बैना माइती घर डाकी। निको नौलो पकवान कर्कलाका गाबा, घर घर भर्री रैछन् दै दुधकी डबा। ओल्को दिना गंगाजीलाई बुका खोला थर्की, दिनपन छोट्टिन लाग्या काजबार आया फर्की। कोइ पकाउना बाबरपुरी, कोइ लाउन रे खिर, ज्यान तड्प्यो बिरान ठौर मन डुल्लो गाउँतिर। ओखल उबानो राखी कुट्याका चामल, घर्रिग्या खर्कालापन फिर्ता ल्याइ सामल। गाउँभरि बासना दिन्या फुली गया फूल, तिस लाग्या सम्झना तेरोइ जन सुक्याइ मूल। नमतीले रत्तीपट्ट रंगाई राख्दा हात, ओल्क्याखी सात रात्या मेघ उइ पुरानी बात। गाउँ बस्ती चिटिक्क पड्या धुलो मैलो बगाई, ओल्को दिनु गच्छे अन्सार निको नौलो पगाई। चलन निको बाणी खानु ज्याजसो पाक्यालै, चाइन्या उनै आफन्त हुन् देवता भाक्यालै। बुढी हाल्ला सबै मिली दिन पड्याको आज, झाडपात काटी उच्च ठौर जम्मा हुन्ना साँझ। असौज लाग्याका दिन बुढी पोल्ला खास, गोरा तीज आउनाइ रना इसै मैना मास। त्यार त्युबार सबैका प्यारा सन्देशका जडा, निकै संस्कार सिकाइ जाना गाउँका ठुला बडा। बाब्यो काटी अट्टे लामी हमानी बाट्याको, झल्का आउना गया दिनका सुख दुःख साट्याको। कोइ पस्ता डेउडाका खेल, कोइ खेल्ला हमानी, बचाउनु पुर्ख्यौली रीत लाज सरम नमानी। झालमाल भैग्या ठाक राम्बा सागपातका बेला, काजबारका लाइन लागिग्या सबका देला देला। गाउँघर डुलन्या मन अन्तिकाइँ डुल्लैन, संस्कृति आफनी प्यारी जाँ ग्यालै भुल्लैन, संस्कृति आफनी प्यारी जाँ ग्यालै भुल्लैन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले ओल्क्या संक्रान्तिको सम्झना शीर्षक राखबर बेंगलुरु भारत बठै लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो, बेंगलुरु भारतमी छन् वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजी रे ओल्क्या संक्रान्तिको सम्झना शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई, हुक्का चिलिमलाई। खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया बिन्ती छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। र युट्युबमी गइबर कोइलै कार्यक्रम कसैलै बेला कभै लगै सुन्न सकिन्छ। आज हम ओल्क्या त्यार संक्रान्तिको शुभकामना लेखी पठाएका केही रचना सुणाउला, क्याक भण्या एक दिन पैल्ली सुणाउन्या हमरो चलनै छ। एक दिन पैल्ली सुणाएले याद ताजा लगै हुन्छे रे शुभकामना दिएको लगै थोक्काइ और बर्ती याद हुन्छे रे समय मिलाउनैकिलाइ लगै सजि हुन्छ। तबै आज ओल्क्या त्यारसँग सम्बन्धित एक दुई रचना रे बाँकी और प्रसंगका रचना लगै सुणाउला, सँगै बस्दिया। एक अर्को रचना सुणाइहालौँ। ओल्क्या त्यार 2075 शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। हिरामणि टोल बराइलगाडा मटे गोरागाउँ पुर्चोणी बैतडीको जरमथलो। वर्षा ऋतु भदौ मैना एक पैठ संक्रान्त, ओल्क्या त्यार सोराइ लाग्दो आइपुग्यो प्रभात। सुदूर पश्चिम पुण्यभूमि संस्कृतिकी छाउनी, त्यार त्युबारकी खान वर्षै वर्ष आउनी। कोइ कोइ भन्ना जेठो त्यार मिठी खानीपिनी, माइत पोइला भेटाघाटी सम्झना वर्षेनी। त्यार सबै बराबरी उत्तिकै सम्मान, संस्कृतिका धरोहर जनधन जमान। ओल्को दिन्या रीतिथिति चलन चल्तीको, भदौ मैना सोराइ लाग्दो पेवा धन खल्दीको। सौन्या भेल सुसाटकी खोला नाला बग्दा, निन्नी किडा गौथलीको स्वर मिठो तक्दा। बाइजान्छ सौनको झरी भदौर्या भेलको, पालो आउँछ कठै लाडी सम्झना रेलको। सर्क दिदी पान पान एक चडो तसो छ, नपाउन्या वर्षाको पानी प्रकृति कसो छ। बकत बलवान हुन्छ जान्नु पड्या हमले, प्रकृतिको पुण्य कला हाँसु खेल्लु तमले। 12 मैना छै ऋतुको अण्ड रमाई चल्लु, यो हो हाम्रो सदाचार नठग्दो नछल्लु। उल्लु चडो सिधा सादो जुलाटो कोसेडो, नाइ धेक्दो दिनमाइ आँखी कैलाई दोष देलो। लेखौँ भण्या भौत हुन्छ यो मन डुलन्छ, जति लेख्यो थोकाइ हुन्छ बन्द लै खुलन्छ। मेरा माइत्या दरबार गोरागाउँ पुर्चुणी, वैकुण्ठका धुरा जसो संस्कृति ल्याउणी। नान्छनाकी फाम आउँछे इजुकी मजेली, बाबाको जुलघाट झान्थ्या छाडेर हवेली। घि बेची टिनका टिन थेल्का ल्युन्थ्या मौकी, नुन गुडा मिसिरीको भारी हुन्थी भौती। 12 पाटा झकुलीका मुखी ल्याख फेरा, हौसले हडैनी मेरा बुट्टाका भतेरा। ओल्क्या त्यार खिर खान्थ्यौं इजा बाबासित, हरियो गाबाको साग सोराइले जसिब। नासपाती कुल्लम आरु भदौ पाक्द्या फल, सुइनामाइ खायै के हुनौ आँसुकी भलभल। बाबाका धिनाला भैंसा बाकरी बगाल, घाँसकी फसल हुन्थी काट्टाकी गजाल। बटको भात सेल रोटी ताजा परिकार, आजि लै खायै के हुनौ स्वादको शिकार। जरमभूमि करमभूमि दुयै ठाउँका मेरा, माइती पोइली बाँचिरया बाबरका फेरा। ओल्क्या त्यार संक्रान्तिको भौतै शुभकामना, हुक्का चिलिम सुनकी हार फर्की झाउ भावना, हुक्का चिलिम सुनकी हार फर्की झाउ भावना।
वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखी पठाएको रचना थ्यो। ओल्क्या त्यार 2075 शीर्षक राखबर लेखिराइथ्यो। हिरामणि टोल बराइलगाडा मटे गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद ओल्क्या त्यारको शुभकामना सहितको रचना हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले राजेश्वरी देवी बिष्ट राजमतीजीलाई।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। श्री भवानी दत्त चटौत शास्त्रीद्वारा सम्पादित सर्वसाधारण व्यक्तिले पनि बुझ्न सक्ने गरी नेपाली भाषा भगवती टीकाद्वारा अनुवाद टिप्पणी गरिएको कर्मकाण्ड भूषण नामको कर्मकाण्डको किताब प्रकाशित भएको छ। यसका विशेषताहरू: मोटो अक्षरमा मूल संस्कृत भाषा र सानो अक्षरमा अनुवादित नेपाली भाषा उल्लेख गरी प्रष्ट बुझिने, पारस्कर गृह्यसूत्र एवं कूर्माञ्चल पद्धतियुक्त मानसखण्ड एवं सुदूरपश्चिमेली लोक संस्कृतिमा आधारित। श्लोकको अर्थ श्लोकमै र गद्यको अर्थ गद्यमा नै गरी पूर्वार्ध खण्डमा सबै पूजा विधि तथा उत्तरार्ध खण्डमा सबै संस्कार विधि उल्लेख गरी कर्मसँग सम्बन्धित निर्णयहरू समेत भएको। अहिलेसम्म भारत तथा नेपालमा प्रकाशन नगरिएको नेपाली भाषामा व्याख्यात्मक। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गली नम्बर 1, विपिन पुस्तक पसल, गली नम्बर 1, न्यू महारुद्र पुस्तक पसल, गली नम्बर 5, चौलानी पुस्तक पसल, गली नम्बर 5, भागेश्वर पुस्तक पसल, एटपुर, शैलेश्वरी पूजा सामग्री पसल, रातोपुल, उत्तर बेहेडी, धनगढी, समैजी पुस्तक पसल, डडेलधुरा।
यो व्यापारिक बढाउलो थ्यो रे आजि देउडा साहित्यकार मित्रका रचनातिर लाग्दाउ समय सम्झना छ शुभकामना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना छ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बसान च्याल माल रे लेखिराइछ। हिन्दू धर्म चाडपर्वको ठुलै भण्डार रैछ, रक्षाबन्धन 76 की साउन 30 पैठ। रक्षा हो सुख शान्ति डोरी दुःख बन्धन अर्न्या, दिदी बहिनी आफन्तको माया आत्मा भर्न्या। चाडपर्व वर्षै पिच्छे घुमफिरी आउनान, वर्षै वर्ष चाडपर्वको कत्यारो बयान। यै हो जनै सौन्या पन्यौ योइ रक्षाबन्धन, वर्ष दिनमा चाइन्या जनै अवशेष हालिकन। इसैका लगत्तै आइगै गाब्या त्यार ओल्के, धन्य हो ओल्के त्यार औरलै बोकीले। देवी देउता कैलाश है फर्की आउन घर, इसै दिन मठ मन्दिरमा हुन्छे झरफर। कैलाशकी बात खोल्दा धामी कामी बर, ल्याइराख्यौ सुख शान्ति भन्ना फिक्र जन अर। धामीमा विश्वास अद्दा आगाइबटी हामी, गाब्या त्यार ओल्क्या सक्रात खलो छुना धामी। भरभरौसा यिनकै मान्नौ धामी आगा सद्दौ, रक्षा अरे कुल्या भणी पाछा पाछा लाग्दौ। यिनै भुणी चल्यायाकी संस्कृति बचाउनौ, आइपडेका दुःख सुख यी सम्झी पचाउनौ। गब्या त्यार खाइबर ओल्क्या रमाउनौ, लगत्तै तीन पैठ भदौ बिरुडा भिजाउनौ। बिरुडा पञ्चमी ऐल भदौ तीन पैठ, ऐलकी अनेरी गोरा कृष्ण पक्ष भएछ। नौलिया गोरिया नारी नाइ उपास्य र्यान, भदौ 15 मथि गोरा बुढी भन्या भ्यान। बुढी र अनेरी गोरा नाइ उपास्य र्यान, बाली गोरा सुक्ली भया दुब्धागो लाउन्या भ्यान। ऐल कृष्ण दुर्वाष्टमी भदौ 6 पैठ, कृष्ण भजन गौरी पूजा एकै दिन भएछ। फाग मंगल गायाका छन् गोराकी धुमारी, संस्कृति दिनदिनै चम्की सुदूर हमरी। हुक्का चिलिम माध्यम अरी गोरा चम्की रैछ, होड बाजी देउडा खेल सुदूरमा भैछ। धर्म थाम्द्या विकास अद्या देउडा घन्काइदिया, सुदूरकी संस्कृतिलाई दिनरात चम्काइदिया। सोच्याको काम सफल होइजाऊ, कार्य जन हौ विघ्न, इसा ठाउँ खुसी होइगया संस्कृतिलाई सिक्न। एकै एक त्यार आया कर्मैसित छम्की, धर्म कर्म देउडा खेल इच्छा पूर्ति मनकी। हात रक्षा टाटो जनै हिन्दूकी चिनारी, चिनारीको हेला अद्दा उन हिन्दू अनाडी। देवता कैलाशै आउना संक्रान्तिका दिन, गाब्या त्यार ओल्के त्यार पुतना लै उब्जिन। गोरा होइगई राष्ट्र पर्व सुदूर पश्चिम, नौ जिल्ला रमाइरना शुभकर्म लक्षण। जनै ओल्क्या रक्षा गब्या पञ्चमी अष्टमी, हिन्दूका महान पर्व कोइ नाइ हुन कमी। धन्य हो पुर्ख्यौली हमरी समय सम्झना, क्रमैसित यिन सबैको छ शुभकामना, क्रमैसित यिन सबैको छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले समय सम्झना छ शुभकामना शीर्षक राखबर पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। एक भाका लगै सुणाइहालौँ तमलाई। यो भाका सुणाइसके पछाडि और प्रसंग आजि समेटला, सँगै बस्दिया।
हेर भौल्या खुड्या सर खुडी पातडो, कब होली सौबारी आउँछ। हेर भौल्या खुड्या सर खुडी पातडो, तमुले नै भण्या दिदी हमले नै जाण्यो, सौबारी कालै चुकी गए। तमुले भण्यानो दिदी हमले नै जाण्यो। हेर भौल्या खुड्या सर खुडी पातडो, कब होलो दुत्याइगो त्यार। हेर भौल्या खुड्या सर खुडी पातडो। माघ मकर होली सौज दशैं, कार्तिक दुत्याइगो त्यार। माघ मकर होली सौज दशैं। हेर भौल्या खोड्या सर खुडी पातडो, कब होलो लोलीको त्यार। हेर भौल्या खोड्या सर खुडी पातडो। साउन निसलो भदौ लागलो, पुइ होलो लोलीको काज। साउन निसलो भदौ लागलो। हेर भौल्या खोड्या सर खुडी पातडो, कब कामिल विजय सार। हेर भौल्या खोड्या सर खुडी पातडो। पूर्व दिशा होली गैली सेरी, वाइ होलो विजय सार। पूर्व दिशा होली गैली सेरी। पूर्व हेर्या मैले पश्चिम, नै पाया विजय सार। पूर्व हेर्या मैले पश्चिम। हेर भौल्या खुड्या सर खुडी पातडो, कहाँ होलो विजय सार। हेर भौल्या खुड्या सर खुडी पातडो।
यो खुबै निकी ढल, खुबै निको भास गोमती जोशीजीको थ्यो। बसन्तपुर कञ्चनपुर अच्याल माल बसान, झिङ्नी देवल दिव्यपुर डडेलधुराको पहाडको घर रे उनलाई स्वरमी साथ दिइरहेको थियो भुवनेश्वरी पन्तजीले, बसन्तपुर कञ्चनपुरमी बसान, सुतालीपुर डडेलधुराका मित्र। यो हामीलाई आज है 2 वर्ष पहिले रेकर्ड भएको भाका हो। खुबै निको आवाजमी गाउनान गोमती जोशीजी रे हम समय समयमी यही भाकालाई बजाउनाउ। आज आउने दिनमी उनसँग हम बिन्ती अरला, अनुरोध अरला कि और केही भाका हामीलाई सुनाइदिय भणबर रे उनले गाएको त्यो आवाजलाई हम वर्षौं वर्षसम्म राख्ने प्रयास अरला। एक फेर आजि बिन्ती अरबर उनसँग नयाँ भाका ल्याउँला। आजि एक रचना सुनाइहालौँ। इसै प्रसंगसँग सम्बन्धित छ, ओल्क्या त्यारसँग सम्बन्धित छ। नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे ओल्क्या त्यारकी शुभकामना भणबर लेखिराइछ। माया प्रेम राखी राख्या हिया सिहारको, सबैलाई शुभकामना ओल्क्या तिहारको। ठुलालाई सम्मान दिया, नाना दिया स्याहार, आजि आइगै रिटी घुमी वर्ष दिनकी त्यार। साउनका गैजान्या दिन भदौका लाउँदामा, त्यारपन सुरु भ्या आब बरिखा भाउँदामा। लागन्ना झडका दिन तल धरती चुन्ना, दिदी बैना माइत आउने सुखा दुखा हुन्ना। ओरो दोरो दिन्या खान्या सबैकी भेट बुन्या, ओल्को दिन्या माइत पोइल सबैलाई रित हुन्या। मिठो खानु कति निको इजुका प्यारको, लाइदे हो घुइँचो आब दिनदिनै त्यारको। बाटेका बाब्यौंका लडा झुन्डेका बड, लि आइगै ओल्क्या त्यार रमाइलाको छड। वर्षन्या बरिखा मास मन हुनो कुमाइलो, साथी संगी सबैसित भेट भया रमाइलो। कोइ खान्ना चिचिना बाणी, कोइ खान्ना दैकेला, उन दिन सम्झ्याका बेला आइजाली रोइझ्याला। कोइ पालन्ना ओल्को देला, कोइ दिन्ना हातमा, मिली जान्ना जोज्या भ्यालै सबै एक साथमा। ओडापुणा मचाइहाल्या समाली कम्माली, हाली हाल्या बाप्यौं काटी खेल हाल्या हम्माली। भेटुली भनेकी भेट जन तोड्या बाचा, बोली जाया मेरा भायौ भेट भया पाछा। कैलै काहीँ त भेट हुनिछ त्यारका मौसर, हाँसी जाया बोली जाया ओ संग्यौ अवसर। मर्यापछि यहीँ रन्या हो खालीकी झगेडा, निको नौलो खान्या दिन जन अर्या लफेडा। चिलिम है डाको छाड्या दुई शब्द कोरेया, शुभकामना आजि दिया एक फेरा दोहोर्याया, शुभकामना आजि दिया एक फेरा दोहोर्याया। ओल्क्या त्यारकी शुभकामना भणबर नरेश चिरालजीको रचना थ्यो। बम्बई भारत बठै लेखिराइथ्यो। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। अब एक आजि भाका सुणाउने पालो आयो हुक्का चिलिमकिलाई भणबर नरिबान सिंह कार्कीजीले भट्टेराइछ। रिखाली बैतडीका मित्र, उनलाई साथ दिइरहेछ वीरेनाथ बैतडीका, पदम साउद बैतडीका, दिपेन्द्र साउद खेतीगाउँ बैतडीका, तेजनाथ गोकुलेश्वरका, नारायण सिंह कार्की बैतडीका, बलदेव बडो धाप दार्चुलाका, अच्याल सबै कञ्चनपुरमी बसाहन। सामूहिक रूपमी खुबै निको खुबै मेहनत लाइबर हमरा स्टुडियोका बन्द कोठा भितरी पसिना तड तड च्वाइबर भर्याको एक भाका छ। यो भाका सुणाइहालौँ रे कति समय बचन्छ उइ पछाडि आजि देउडा साहित्यकार मित्रका रचना समेट्ला, सँगै बस्दिया।
बेउजा बेउजा पोता दोसटेलाई गादी बसनी बेला भैछ। बेउजा बेउजा पोता दोसटेलो।
बेउजा बेउजा पोता दोसटेलाई गादी बसनी बेला भैछ।
बेउजा बेउजा पोता भमसिएन, बैरी साधनी बेला भैछ। बेउजा बेउजा पोता भमसिन।
बेउजा बेउजा पोता भीमसेन, बैरी साधनी बेला भैछ। बेउजा बेउजा पोता भीमसेन।
कसे काहीँ बेउज मै त कुन्दामयो, धुसर फुसर मेरो गात। कसे काहीँ बेउज मै त कुन्दामयो।
कसे काहीँ बेउज मै त कुन्दामयो, धुसर फुसर मेरो गात। कसे काहीँ बेउज मैया कुन्दामयो।
साउले सोह्र तेह्र धुला माटो, गात मलौ तेरा तेल। साउले सोह्र तेह्र धुला माटो।
साउले सोह्र तेह्र धुला माटो, गात मलौ तेरो तेल। गात साउले सोह्र तेह्र धुला माटो।
या बेउज बेउज पोतायर जाना, बेजो खेलनी बेला भैछ। बेउजा बेउजा पोतायर जाना।
सूचना। स्थानीय संघ संस्था र संस्कृति प्रेमीको विशेष सहयोगमा श्री नमुना युवा क्लब भीमदत्त नगरपालिका 9 ब्रह्मदेवले यही मिति 2076 साल भाद्र 7 गतेदेखि 13 गतेसम्म महिला र पुरुषको छुट्टा छुट्टै डेउडा प्रतियोगिता गर्ने भएकाले भाद्र 1 गतेदेखि 5 गतेसम्म कार्यालय समयभित्र डेउडियाले नाम दर्ता गराउन जानकारी गराइन्छ। डेउडिया नाम दर्ता शुल्क 250। डेउडा खेल हुने स्थान श्री सिद्धनाथ मन्दिर ब्रह्मदेवको प्राङ्गणमा। प्रथम पुरस्कार 15,500, द्वितीय पुरस्कार 10,500, तृतीय पुरस्कार 7,500 र सान्त्वना पुरस्कार 2,500 एकजनालाई। सहभागी सबै डेउडियाहरूलाई सम्मान गरिने व्यवस्था छ। संयोजक कमल सिंह विष्ट। सम्पर्क 9848754261।
श्रोता मित्र, यो व्यापारिक बढाउलो थ्यो रे उहै पहिले नरिबाहन सिंह कार्कीजीले भट्ट्याएको। नरिबाहन सिंह कार्की, वीरेनाथ, पदम साउद, दिपेन्द्र साउद, तेजनाथ, नारायण सिंह कार्की, बलदेव बडुजीले गाएको खुबै निको भाका थ्यो। यसरी है तमसँग लगै केही छ, भाका छ अथवा चैत धुमारी फाग मंगल भण्या हमरा स्टुडियोमी आइबर भरिसकन्छ र लाखौं मित्रसम्म पुर्याउने जिम्मेवारी त हमरी छँदैछ। अब कार्यक्रमका हम छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार एक रचना छ, इसी हुन्छे हमरी ओल्क्या बुडेली शीर्षक राखबर पदम बहादुर बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखराइछ। सबैलाई छ शुभकामना ऐलकी ओल्क्याको, थापत्ता भयै नभयो वर्ष दिन ढल्क्याको। सबैभन्दा पहिलो त्यार यै नयाँ सालको, काजबारका केबाड खुल्या सृष्टिका चालको। गाउँ गाउँमा केटकेटी सबै बुढीलाई बाड्डान, आफाफनी बुढी बाड्डाइ झिकडा काट्टान। यहाँका सब गाड खोला दिन्या समुद्र ओल्को, तबै त गंगाजी लगै हाणन्छिन् क्या छल्को। चेली बैनलाई माइत आउँछिन् घरको छाडी काम, थागेकी हातगोडी बर्खा दुई दिन आराम। चेलबेटी बामनलाई दिना छन् दान, अद्दान एकअर्काप्रति मान रे सम्मान। आपसी सद्भाव हुन्छ जो हुन्छ हितको, दिना छन् ओलुको लगै आफ्नै रीतको। सुनार टमटा ल्वार चिमठा कुनकुन्या, दिनान ओलुको भणी जीवनमा काम दिन्या। पार्की दाइ दिनान ओल्को बाँस्नी ङाला सिनका, पातला बनाउनै काम सरादका दिनका। तिलाडी मुख्याका घर पार्की लैन्या ओल्को, लावा लस्करका साथ लगाइदिन्या झल्को। भुजाका मुन्डाका सँग पिणा हुका गाबा, तिलाडी महादेवका खला बजाइ लैन्या बाजा। वैखी मान सम्मान हुन्या टीका टालो लाउन्या, ठाडो खेल धुमारी चैत संस्कृति जगाउन्या। सुदूर पश्चिमका देउडा धितमारी खेलिझा, बर्खाकी बुढ्यौली भेट झलना रेलिझा। तसोइ अरी भोलका दिन 2 गते दुमडा, ओल्को दी मुख्याका घर कालपत्थर खडा। मान हुन्या सम्मान हुन्या ताइँ खेल माल हुन्या, ठाडा खेल धुमारी चैत प्रत्येक साल हुन्या। पाछा हुन्या देउडा खेल गीतारु आइजान्या, मनकी रहड मेटाई पोइ घर बाइजान्या। ओल्क्या र बुढेली पर्व इसै मनाउना छन्, महिला पुरुष देउडा खेल आआफ्ना लाउना छन्। पुरानो खेल पैतोलोलाई बचाउँ है संस्कृति, जन बजा आधुनिक डिज्या हुन्याइ हो विकृति, जन बजा आधुनिक डिज्या हुन्याइ हो विकृति। इसी हुन्छे हमरी ओल्क्या बुढेली शीर्षक राखबर पदम बहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना रे ओल्क्या संक्रान्तिको शुभकामना सहित रचना लेखिदिया हुनाले बहुत बहुत धन्यवाद छ। ओल्क्या त्यारको मंगलमय शुभकामना छ हुक्का चिलिमका तिरबठे लगै। भोल ओल्क्या संक्रान्ति अथवा बुढी बाड्या लगै दिन हो। हमले समसामयिक रचना एक दिन पहिले सुणाउन्या रैछौँ रे आज कैयौँ रचना हमले कार्यक्रममी स्थान दिया। तम लगै केही आफ्ना रचना कोसेली पठाउन चाहन्छ भने पछाडि हुक्का चिलिमलाई आफ्नो लेख्याको, आफ्नो विचार, आफ्नो भावना जि लगै तमसँग छ गीतैका माध्यमबठे लेखदिय। तमरो भावना विचारलाई हम 12 लाखै लगै बर्ती श्रोता मित्र हुक्का चिलिम सुन्नार्यान, 12 लाखै बर्ती श्रोतासम्म पुर्याउँला। रे हुक्का चिलिम अब इसै असोज 23 गते 12 वर्ष लगै लाग्दे हुन्, 11 पुरा होइबर। यति लामो समयसम्म देउडा साहित्यकार मित्रको माया साँचबर, देउडा साहित्यकार मित्रका रचना साँचबर हमले न रात न दिन अथवा न कभै झड न बादल न ठन्डी न गरम केही लगै नभणबर देउडा साहित्यकार मित्रका साहित्यिक रचनालाई देश परदेश रे सारा संसारभरि पुर्याउन्या एक अठोट लिइराइछौँ। तसै अठोटले हम 11 वर्ष चल्या। आजि आउना दिनमी लगै तमरो साथ सहयोग मिल्यो भने पछाडि इसा कैयौँ वर्ष हम पार अर्ला भन्ने बाचासहित रे आशासहित आसरामी लगै लागिरौँला। भोल 8:05 सम्मैकीलाई ऐल भण्या बिदाबारी माग्या। नमस्कार।